Hey beautiful people, what's up and welcome back to my channel. So स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। सो गाइस, यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पोल्यान्डमा चलिरहेको टिआरसी कार्डको धन्दाको बारेमा कुरा गर्नेछु र यसबाट तपाईँलाई हुने फाइदा बेफाइदा के के छन् त यो विषयमा म तपाईँहरूलाई यो भिडियोमा पुरा जानकारी दिनेछु। सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला, फेरि बिचमा गएर तपाईँहरूले नबुझ्न सक्छ। सो गाइस, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर राख्नुहोला ताकि भविष्यमा आउने भिडियोजहरू पक्कै पनि तपाईँहरूमाझ पुगोस्। र यदि तपाईँहरूले मलाई इन्स्टाग्राममा पनि फलो गर्नु भएको छैन भने आज नै फलो गर्नुहोला ताकि म चाँडै नै इन्स्टाग्राममा 1000 फलोवर्स पुग्ने बित्तिकै म लाइभ आउँछु। र यदि तपाईँहरू हाम्रो फेसबुक ग्रुपमा पनि जोइन हुनु भएको छैन भने आज नै फेसबुक ग्रुपमा पनि जोइन हुनुहोला। हाई युरोप सर्च गरेर तपाईँ फेसबुक ग्रुपमा पनि जोइन हुन सक्नुहुनेछ। सो यही भन्दै आजको टपिक सुरु गरिदिउँ है त। सो गाइस, आजको यो टपिकलाई चाहिँ म 2016बाट सुरु गर्छु। 2016को अन्तिममा चाहिँ म पोल्यान्ड आएको थिएँ र त्यतिखेर चाहिँ के थियो भने यहाँका एजेन्सीहरूले, विशेष गरी वार्साका एजेन्सीहरूले, वार्सामा चाहिँ तपाईँको इन्डियन एजेन्सीहरू छन् होइन, नेपाली एजेन्सीहरू पनि छन् र युक्रेन एजेन्सीहरू पनि टन्नै छन्। र ती एजेन्सीहरूले चाहिँ तपाईँको टिआरसी कार्ड निकालिदिने काम गर्थे। कसैले 1000, कसैले 1500, कसैले 2000 र कसै कसैले 3000सम्म लिएर चाहिँ ती एजेन्सीहरूले टिआरसी कार्ड अप्लाई गरिदिन्थे। 2017तिर टुरिस्ट भिजामा आउनेहरूले पनि त्यसरी नै एजेन्सी मार्फत टिआरसी कार्ड चाँडै चाँडै निकाल्थे र टिआरसी कार्ड चाँडै चाँडै निस्किन्थ्यो पनि। जति तपाईँले रकम बढी तिर्नु भएको छ त्यति चाँडै पनि उनीहरूले निकालिदिन्थे पनि। 2017सम्म चाहिँ यस्ता एजेन्सीहरूले यस्ता खालका धन्दाहरू मजाले चलाए र कतिपय नेपालीहरूले पनि यस्ता टिआरसी कार्ड टन्नै निकालेर अन्य देशहरूमा गएर काम गर्दै पोल्यान्डमा ट्याक्स तिर्थे। जस्तै ती एजेन्सीहरूले चाहिँ तपाईँहरूलाई डकुमेन्ट बनाएर चाहिँ, फेक डकुमेन्ट बनाएर चाहिँ, फेक कन्ट्र्याक्ट बनाएर चाहिँ, फेक कम्पनीको फेक डकुमेन्ट देखाएर चाहिँ टिआरसी कार्ड अप्लाई गरिदिएर चाहिँ टिआरसी कार्ड निकालिदिन्थ्यो र निकालिदिइसकेपछि चाहिँ अब महिना महिनामा ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ बाहिर गएको नेपालीहरूले चाहिँ अब बाहिर देशमा गएर, बाहिर देशमा भन्नाले डेनमार्कतिर, बेल्जियमतिर गएर चाहिँ काम गरेर चाहिँ महिना महिनामा 700-800 ज्लोटी, 900, 1000 ज्लोटी चाहिँ यता पोल्यान्डमा पठाउँदै ती एजेन्सीहरूलाई कि ट्याक्स तिर्दियोस् भनेर। र पोल्यान्डमा रहेका एजेन्सीहरूले पनि ट्याक्स तिर्दे बापत के चार्ज लिँदै ट्याक्स तिर्दिन्थे। 2017सम्म यस्ता कुराहरू नर्मल्ली चलिरहेको थियो र टुरिस्ट भिजामा आउने साथीहरूले पनि यस्ता एजेन्सीहरूलाई चाहिँ पैसा दिएर चाँडै चाँडै कार्ड निस्कोस् भनेर चाहिँ पैसा दिएर कार्ड निकालेर चाहिँ अन्य देशमा गएर काम गरेर चाहिँ सर्टेन ट्याक्स चाहिँ पोल्यान्डका ती एजेन्सीहरूलाई पे गर्थ्यो र ती एजेन्सीहरूले चाहिँ पोल्यान्ड गभर्मेन्टलाई पे गर्थ्यो। र जब 2018 लाग्यो, 2018मा चाहिँ यस्ता केसहरू एकदमै रिसर्च गर्न थाले र हाई रिजेक्ट गर्न थाले। जति पनि यस्ता एजेन्सीहरूले कार्ड अप्लाई गरिदिएको कार्डहरू चाहिँ नआउने, आए तापनि एकदम ढिला आउने र चाँडै निकाल्न एकदमै गाह्रो भएको थियो एजेन्सीहरूलाई पनि। र कतिजनाको चाहिँ त्यस्ता एजेन्सीहरूले चाहिँ पैसा खाएर भागिदिएको पनि छ। प्रत्येक व्यक्तिबाट त्यस्ता अफिसहरूले चाहिँ टिआरसी कार्ड अप्लाई गरिदिन्छु भनेर 1000, 2000 रकम लिँदै अप्लाई त गरिदियो, तर फाइनलमा नेगेटिभ डिसिजन आइसकेपछि चाहिँ त्यस्ता एजेन्सीहरू भागम भाग भएको थियो। एउटा ठाउँबाट अर्को ठाउँ सर्ने क्रम भइरहेको थियो र ठग्ने क्रम जारी नै भइरहेको थियो। र अब तपाईँहरूले यस्ता विज्ञापन फेसबुकहरूमा देखेर चाहिँ तपाईँहरूले त्यस्ता एजेन्सीहरूलाई कन्ट्याक्ट गरेर तपाईँ टिआरसी कार्ड निकाल्ने कि ननिकाल्ने भन्ने विषयमा म पुरा जानकारी दिनेछु। सो गाइस, यदि तपाईँहरूले यसरी नै लयर लगाएर एजेन्सीहरूबाट चाहिँ टिआरसी कार्ड निकाल्ने सोच्नु भएको छ भने यसको फाइदाभन्दा बेफाइदा बढी छ। कसरी भन्दाखेरि पहिलो कुरा त यदि तपाईँहरूले यसरी टिआरसी कार्ड अप्लाई गर्नुहुन्छ भने चाहिँ सुरुमै तपाईँको पैसा जान्छ होइन। सो पैसा गइसकेपछि एउटा पैसा लस भयो। र अर्को कुरा, यदि तपाईँहरूले यसरी टिआरसी कार्ड अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको टिआरसी कार्ड आउने नआउने कुनै ग्यारेन्टी हुँदैन, किनकि त्यस्ता कम्पनीहरू एक ठाउँबाट अर्को ठाउँ सरासरै गर्न सक्छ। पैसा खाने भाग्ने, पैसा खाने भाग्ने खालका एजेन्सीहरू पनि वार्सा सिटीमा टन्नै छन्। र अर्को कुरा, तपाईँहरूले यसरी टिआरसी कार्ड अप्लाई गर्दाखेरि तपाईँको टिआरसी कार्ड कति महिनामा निकालिदिन्छ त्यो कुरा ग्यारेन्टी नै हुँदैन। र तपाईँको टिआरसी कार्ड त्यस्ता एजेन्सीहरूले, लयरहरूले चाहिँ निकालिदिए तापनि त्यसको बेफाइदा चाहिँ के छ भने अब तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। र अर्को बेफाइदा, यदि तपाईँहरूले चाहिँ त्यसरी टिआरसी कार्ड निकाल्नुभयो भने तपाईँलाई चाहिँ ती एजेन्सीहरूले महिनैपछि कन्ट्याक्ट गरेर चाहिँ महिनाको 800, 900, 1000 कति हुन्छ तपाईँको सर्टेन पर्सेन्ट ट्याक्स चाहिँ माग्छ। टिआरसी रिन्यू गर्नको लागि तपाईँले ट्याक्स बुझाउनु पर्छ। तपाईँले यदि ट्याक्स बुझाउनु भएन भने चाहिँ तपाईँको कार्ड निस्किँदैन भनेर धम्की आउन सक्छ र तपाईँले महिना महिनामा ट्याक्स बुझाएर महिना महिनामा तपाईँले सर्टेन अमाउन्ट चाहिँ ती एजेन्सीहरूलाई ट्याक्स बुझाइदे भनेर चाहिँ दिनुपर्छ।
तर यदि तपाईँले त्यसरी मागेको रकम दिन सक्नु भएन भने चाहिँ भविष्यमा गएर तपाईँको टिआरसी कार्ड रिन्यू भएन भने हामी जिम्मेवारी हुन्न भनेर ती एजेन्सीहरूले तपाईँहरूलाई धम्की दिन सक्छ। र हामीले देखेकै कुरा हो, 2018 को अन्तिमदेखि र 2019 सम्म चाहिँ के भइसकेको थियो भन्दाखेरि टिआरसी कार्ड म्याक्सिममको रिजेक्ट भइरहेको थियो। कसैको के भएन, कसैको के भएन भन्दै एकदम म्याक्सिममको रिजेक्ट भइरहेको थियो। तर कस्ता व्यक्तिहरूका टिआरसी कार्ड चाहिँ रिजेक्ट भएको थियो भन्दाखेरि यस्तै एजेन्सीहरूबाट, लयरहरूबाट पैसा तिरेर बनाएको कार्डको रिन्यू भइरहेको थिएन। सो यस्तै धेरै रिजेक्सन भएको कारणले पनि कतिजना धेरै इलिगल भएर चाहिँ कोही नेपाल फर्किए, कोही स्पेन गए, कोही इटाली गए भने कोहीले चाहिँ जर्मनीतिर गएर शरणार्थीमा भर्ना गए भने कोही कोही चाहिँ फ्रान्सतिर गए, शरणार्थीमा भर्ना भए र धेरै जसो चाहिँ पोर्चुगल आए। सो त्यसरी टिआरसी कार्ड रिन्यू नभइसकेपछि सबैजना इलिगल भयो र इलिगल भइसकेपछि तपाईँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीको जान पनि, ट्राभल गर्न पनि एकदमै गाह्रो हुन्छ। सो लुकी छिपी कोही बसबाट, कोही ट्रेनबाट, कोही फ्लाइटबाट नै आए पोर्चुगलतिर, होइन? सो त्यही भएर पनि गाइस, यदि तपाईँहरू फ्युचरमा पोल्यान्डमै बस्न चाहनुहुन्छ, पोल्यान्डकै कम्पनी राम्रो लाग्छ भने आफूले जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यही कम्पनीबाट चाहिँ टिआरसी कार्ड निकाल्ने कोसिस गर्नुहोस्। होइन भने तपाईँको भविष्य धरापमा हुनसक्छ। त्यस्ता एजेन्सीहरूको भर गर्नु हुँदैन। तपाईँले फेसबुकतिर धेरै विज्ञापनहरू देख्न सक्नुहुनेछ। सो गाइस, तपाईँहरू त्यस्ता फेसबुकमा लेखिएका विज्ञापनको भरमा भरोसा गरेर चाहिँ तपाईँहरू त्यस्ता एजेन्सीहरू, लयरहरूबाट टिआरसी कार्ड सकेसम्म अप्लाई नगर्नु। सकेसम्म आफ्नै कम्पनीमा, तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यसै कम्पनीबाट चाहिँ तपाईँ टिआरसी कार्ड अप्लाई गर्नु। ढिलो चाँडो त्यही कम्पनीले तपाईँ टिआरसी कार्ड दिलाइदिन्छ र त्यसपछि तपाईँले ट्याक्सको कुनै टेन्सन लिनु पर्दैन। ती कम्पनीहरूले तपाईँले मजाले ट्याक्स पे गरिदिरहेको हुन्छ र फ्युचरमा गएर तपाईँले रिन्यू गर्नु पर्दाखेरि पनि ती कम्पनीहरूले पक्कै पनि तपाईँलाई टिआरसी कार्ड रिन्यू गरिदिन्छ र तपाईँको पासपोर्ट नआएसम्म सबै कुरामा हेल्प गरिदिन्छ। सो त्यही भएर पनि तपाईँहरू सुरुमा एउटा राम्रो कम्पनी चुज गर्नुहोस् र त्यसमै लङ टर्म भिजन बोकेर चाहिँ लङ टर्मको लागि त्यहीँ काम गर्नुहोस्। त्यस्तो गर्दा नै तपाईँको टिआरसी कार्ड र पासपोर्ट चाहिँ स्योर निस्किन्छ है त। अदरवाइज तपाईँको पोल्यान्डमा चाहिँ टिआरसी कार्ड पनि रिन्यू नहुने चान्सेस एकदमै धेरै केसहरूमा भइरहेछ। सो गाइस, तपाईँले यो इन्फर्मेसन कस्तो लाग्यो कृपया मन परेमा लाइक गर्न नबिर्सिनु होला र यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर राख्नु होला ताकि भविष्यमा आउने भिडियोजहरू पक्कै पनि तपाईँहरूमाझ पुगोस्। र साथै यदि तपाईँ मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने आज नै इन्स्टाग्राममा फलो गर्नु होला। म चाँडै नै इन्स्टाग्राममा पनि लाइभ आउँदैछु। र साथै यदि तपाईँ हाम्रो फेसबुक ग्रुपमा पनि जोइन हुनु भएको छैन भने आज नै हाम्रो फेसबुक ग्रुपमा पनि जोइन हुनुहोला। हाई युरोप सर्च गरेर तपाईँ फेसबुक ग्रुपमा जोइन हुन सक्नुहुनेछ। र गाइस, यदि तपाईँहरू मबाट यस्ता अरू कुनै विषयमा भिडियोजहरू हेर्न चाहनुहुन्छ भने त्यो कुराहरू पनि कमेन्ट गर्न पक्कै पनि नबिर्सिनु होला भन्दै आजको लागि टाटा बाई, जय नेपाल, फेरि भेटौँला।